हामीले कोदो रोप्नु थालेको चाहिँ कति गतेदेखि पो?
अहिले चाहिँ हामी भेला भएर जाँदैछौँ।
हामीले रोपेको चाहिँ आज यति हो, यहाँ तलदेखि माथिसम्म। ल, ल, ल। साथीहरू, पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ। के देख्नुभएको छ भन्दा पनि सबैकोमा हुन्छ कि, तर यो चाहिँ अर्कै खालको हो। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. म चाहिँ आइसकेको छु तपाईँहरूको सामु नयाँ भिडियो लिएर। अनि आजको भिडियो चाहिँ के छ भन्दाखेरि म चाहिँ खेताला जान लागेको छु। अनि हाम्रोतिर चाहिँ आजभोलि पुरा कोदो रोप्नुको सिजन चलिरहेछ नि त, कामै काम, कामै काम, उद्धार चलिरहेको छ। अनि कति भइसक्यो क्या यो कोदो रोपेको चाहिँ, तर पनि आज चाहिँ म भिडियो बनाउँछु भनेर भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe to my channel. अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आजको दिन के कस्तो हुन्छ म त्यो चाहिँ तपाईँहरूलाई देखाउने नै छु। अहिले हल्का भिडियो जति हुन्छ त्यति बनाएर। अनि आज चाहिँ धेरैजना छैनौँ, थोरै छौँ, तर के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। Keep watching. हामी चाहिँ अब हिँडेको, मेरो साथी पनि आइपुग्यो, यहाँ छ।
देख्न सक्नुहुन्छ गाइस।
देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्कै 12:20-22 भएको छ। टाइम भयो, अब त जानु पर्यो होइन। आया, गर्मी हुँदैछ, के गर्नु, जानै पर्ने हुन्छ होइन। चल न। क्यों ऐसा तुम कर रहा है?
गरम हो रहा है।
क्याप बोकिरहेको छु मैले चाहिँ, अनि उसले पनि बोक्दैछ। अहिले घाम लाग्यो भने लाउनुपर्छ नि त। पुरै पानी त के को पर्नु र। अघि बिहान त क्या राम्रो थियो क्या मौसम, मौसम फुलिरहेको थियो। अहिले चाहिँ कस्तो भइरहेछ धुम्म धुम्म। क्याप चाहिँ यस्तो लाउनु हो क्या, देखा आप लोगों ने। हामीले कोदो रोप्नु थालेको चाहिँ कति गतेदेखि पो? साउनको, हँ? साउनको 4 गतेदेखि हो। आज चाहिँ 30 गते होइन, आज 30 गते भइसक्यो, एक महिनै हुन लागिसक्यो। तर अब चाहिँ अन्तिम अन्तिम छ, त्यति छैन, सकिनु लाग्यो सबैको।
अहिले चाहिँ हामी भेला भएर जाँदैछौँ चप्परा बोकेर। उसले चाहिँ खन्ने अरे, म चाहिँ सक्दिनँ।
खन्ने त होइन, अब मान्छे भएन भने खन्नुपर्छ नि त।
म चाहिँ सक्दिनँ है, सक्दिनँ आजको दिन।
अस्ति नै रोपेको यत्रो यत्रो भइसक्यो। अनि यो मकैहरू पनि भाँच्ने बेला भइसकेको छ। मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है त गाइसहरू। चाहिँ अघि अघि जाँदैछ, किन हतार गरेको हो फेरि? आमामामा, घाम निस्क्यो, घाम निस्क्यो, गाह्रो छ हामीलाई। आज ठ्याक्कै एक महिना, ए, एक महिना त गफै हो कि। आज चाहिँ धेरैजना छैनौँ, तिन चार पाँच छजना हुन्छ होला। यहाँ छ हाम्रो काम चाहिँ आज। अनि म चाहिँ क्याप लाउँछु अब। क्याप लगाएपछि पुरा सेफ हुन्छ नि त घाममा। यहाँ चाहिँ दिदी बहिनी है, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो दिदीको छोरी, नक्कली छ कि, यहाँ लाउनु पर्ने रे लाग्छ। अब चाहिँ रोप्नु पर्ने हुन्छ साथीहरू। के जाने? होस्, त्यही राख, त्यही बस है आर्या। आइया, यस्तो काठ छ र हाम्रो मेलो चाहिँ पर छ, हामी चाहिँ जाँदैछौँ। बिउ चाहिँ यस्तो रहेछ, सानो, छिप्पेको छैन रहेछ क्या, अलिक कलिलो रहेछ। यस्तो चाहिँ खै के भन्नु, ठिकै होला सायद। मौसम दामी छ यार, यस्तै यस्तै छ।
कान्छी हमको छ।
यहाँ मैया? ए ल।
यहाँ देख्न सक्नुहुन्छ, खन्ने मान्छेहरू चाहिँ यता हुनुहुन्छ है दुईजना। दुईटा हो। चटपटे यसरी बनाउनुपर्छ गाइसहरू। जे पनि गर्छ त होइन।
बोटो चाहिँ बाइस भएको छैन।
म पछि।
यहाँ पनि छ क्या पानी।
साथीहरू, यो के हो तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नुहोला। यो चाहिँ के को अन्डा हो भनिदिनुहोस् होला। हामीले रोपेको चाहिँ यति छ आज। मौसम चाहिँ यस्तो छ है, पानी पनि पर्नु लाग्छ। अब यता जान्छु एकचोटि। साथीहरू, हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रोप्ने स्टाइल चाहिँ आफ्नो आफ्नो छ। यो मान्छेले चाहिँ उल्टोदेखि रोप्दैछ भने हामी चाहिँ यस्तो रोप्छौँ। आफ्नो आफ्नो तरिका हुँदो रहेछ। के गर्नु, यस्तै छ।
एक डेढ बटुकले।
फाइनली सकियो। अनि यता हुनुहुन्छ मेरो मित्रहरू। हाम्रो चाहिँ बिउ सकियो कि, अनि त्यही भएर म चाहिँ बिउ उखाल्नु जाँदैछु। अरू चाहिँ रोप्नु हुँदैछ। बिउ सकियो भने अलिकति गाह्रो हुन्छ नि त। पहिल्यैदेखि एकजना चाहिँ उखालिराख्नुपर्छ क्या। त्यही भएर म चाहिँ जाँदैछु। पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ, के भएको यस्तो। मैले चाहिँ यति उखालेको छु। अहिले चाहिँ रात परिसकेको छ, 6:30 बजी भइसक्यो। हामी चाहिँ ठ्याक्कै 6:30मा छुट्टी हुन्छ नि त हाम्रो। मैले चाहिँ यहाँ यति उखालेँ, अनि यहाँ तल तल पनि उखालेको थिएँ तल, अनि त्यहाँ सकेर चाहिँ म यहाँ आएको थिएँ। अब चाहिँ घर जाने। यति थोरै चाहिँ सकेन, अनि तल पनि पुग्यो अरे कि बिउले, त्यही भएर अब चाहिँ घर जानुपर्ने हुन्छ। राति भइसक्यो, छ कति, 6:32 35 कति भएको छ। अहिले चाहिँ बब्बल देखिरहेको छ तर भ्यू चाहिँ। साथीभाइहरू, हाम्रो चाहिँ छुट्टी भयो ल, अब म चाहिँ घर जाँदैछु। रात पुरै परिसकेको छ। यस्तो छ हाम्रो बाँसघारी। अब गएर चाहिँ नुहाउनु पर्ने छ सुरुमा चाहिँ, अनि नुहाएपछि के हुन्छ हेरौँ। म चाहिँ नुहाएर पनि भ्याइसकेँ, अब खाना बनाउनु पर्ने छ। एकछिनमा भेटौँ है साथीहरू। सो गाइस, म चाहिँ अहिले खाना बनाउँदैछु होइन। अनि म चाहिँ आएर पनि नुहाएर खाना बनाउँदैछु अहिले चाहिँ। अनि आमा चाहिँ अलिक बिरामी हुनुहुन्छ क्या, त्यही भएर बनाउनु सक्नु भएन, भ्याउनु भएन र बनाउनु अलिक गाह्रो भयो नि त। त्यही भएर मै आएर नुहाएँ। अनि त्यसपछि अहिले चाहिँ खाना सब्जी बनाउँदैछु। माछा मासु, के भन्छ, बाख्राको मासु रहेछ। जिरा मसला डालो यस्तो कराउँछन् भने यो चाहिँ के भन्छ, यो भाँडामा पकायो भने कस्तो मजाले पाक्छ क्या यस्तो मासुहरू चाहिँ। त्यही भएर म चाहिँ प्रायः यस्तैमा पकाउँछु। त्यो कराईमा भन्दा चाहिँ मजाले पाक्छ क्या। कपाल पनि चिसै छ। कति कराएको हौ यो राति भएपछि यो झिङ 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 कराउँछ नि, के भन्छ होइन। मलाई चाहिँ त्यति मन पर्दैन यो बाख्राको मासु चाहिँ। नखाने पनि होइन, खान त खान्छु, तर त्यति धेरै मन पर्दैन।
अहिले चाहिँ यस्तो भएको छ, मैले मसला सबै हालिसकेको छु। यसरी झोल लगाएर खानुपर्छ क्या यो के भन्छ बाख्राको मासु चाहिँ, होइन भने त्यत्तिकै मिठो हुँदैन क्या। त्यही भएर मैले चाहिँ झोल लगाइसकेँ। अब यसलाई चाहिँ एकछिन छोप्नुपर्ने हुन्छ अनि मजाले पाक्छ। साथीभाइहरू, अब चाहिँ खाना खानुपर्ने हुन्छ होइन। मैले चाहिँ खानासाना बनाएर आइसकेको छु अनि माथि चाहिँ खाना पस्काइदिएको छु आमा र आपालाई। अनि अब म पनि खान्छु। अनि आजको दिन चाहिँ के कस्तो भयो भनेर तपाईँले देखिहाल्नुभयो। अब भोलि पनि छ खेतालो चाहिँ, अनि भोलि पनि बनाउँछु होला सायद भिडियो चाहिँ कि भन्ने सोचिरहेको छु। अब के हुन्छ हेरौँ। अब भोलिको भिडियो पनि बनाएँ भने चाहिँ यही भिडियोमा जोडेर लाउनेछु सबै। अनि त्यही हो, यस्तै बितिरहेछ जिन्दगी, अब जे जस्तो छ त्यस्तै होइन, गाउँघरमा यस्तै हुन्छ। अनि सो त्यही हो, अब भोलि बिहानदेखि चाहिँ म भिडियो कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ यति नै, भोलि बिहान भेटौँला। त्यतिन्जेलको लागि चाहिँ stay tune guys. Good morning guys, म चाहिँ उठेर पनि लुगा धोएँ अनि यतिकै बसिरहेको छु। अनि आजको मौसम कस्तो छ म तपाईँहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। आज चाहिँ बिहान चाहिँ कस्तो धुमिरहेको थियो क्या, तर अहिले चाहिँ खुलिरहेछ। अनि यस्तै छ। अब चाहिँ म लुगाहरू सुकाउनु पर्नेछ, अनि त्यसपछि खाना सब्जी बनाउनु पर्ने होला सायद, हेर्दै गर्नुहोला। मैले चाहिँ नि यो बाल्टीको एक बाल्टी धोएको थियो, यता सुकाएको छु थोरै। यो साबुन हाल्ने छ नि, यो चाहिँ म जन्मेदेखि मतलब अब यो पहिले मैले बच्चा देखेको थिएँ कि, तर अहिले पनि यस्तै यस्तै छ क्या। यो चाहिँ हामी साबुन चाहिँ यहाँ राख्छौँ, साबुन ब्रसहरू। करेला चाहिँ यहाँ छ हाम्रोमा नि। आमामामा के के छ रे सब्जी त अहिले। यो के भन्छ काँक्रा पनि कति धेरै छ, तर खानै मन लाग्दैन हौ। कति धेरै छ कि त्यहाँभित्र, यहाँ चाहिँ नदेखिएको, ठुल्ठुलो छ तर खानु मन लाग्दैन त्यति। पहिला नहुँदा चाहिँ कस्तो खानु मन लाग्थ्यो कि, हरेक कुरा त्यो आफूसँग नहुन्जेल मात्र त्यसको भ्यालु हुने क्या, भएपछि त वास्तै हुँदैन। अनि यहाँभित्र छ कि भित्रभित्र छ करेलाहरू चाहिँ, कसरी पो टिप्नु। Get this. कहीँ देख्नुभएको छ भन्दा पनि सबैकोमा हुन्छ कि, तर यो चाहिँ अर्कै खालको हो, ठुलोवाला होला क्या सायद, सानो सानो पनि छ तलतिर, तर यो चाहिँ यस्तो धुमिरहेछ फेरि अहिले, अघि घाम लाग्दै थियो हल्का। हामी चाहिँ अहिले तिनजना मात्र छौँ नि त घरमा, अनि त्यो करेलाले त दुईचोटि पो पुग्छ त तरकारी खानु त। अनि यो फुलहरू चाहिँ सयपत्री फुल हो क्या, तिहारको लागि रोपेको। अब हुन्छ हुँदैन, पुग्छ कि पुग्दैन थाहा छैन है। पुग्छ पुग्दैन भन्दा पनि अब कुनै चाहिँ तिहारभन्दा अघि नै फुलिसकेको हुन्छ नि त, कुनै पछि फुल्छ। यस्तो मौसम खुलिरहेछ अहिले चाहिँ होइन, देख्न सक्नुहुन्छ। यता यस्तो घाम लागेको छ चरक्कवाला क्या। अब चाहिँ सुँगुरलाई चारो दिनुपर्ने छ। हाम्रो सुँगुरेहरू चाहिँ दुईवटा छ ल, यहाँ एउटा छ अनि अर्को एउटा, यो चाहिँ अलिक ठुलो छ त्योभन्दा चाहिँ। अनि चारो पनि यस्तो बनाएछ। आज त भोक लागेछ नि क्या, होइन भने यिनीहरू कराएर नि हैरान बनाउँथ्यो। हाम्रो बाख्राहरू चाहिँ यहाँ थोरै छ, हामी धेरै पाल्दैनौँ कि बाख्रा पनि, अनि गोरु गाई भैँसी त पाल्दै पाल्दैनौँ, यही दिनुपर्ने हो। यस्तो छ, यिनीहरू कराएर क्या फेरि, यिनीहरू कराएर ओइ अलिक दिन्छु होला म। गर्मी पनि कस्तो साह्रो हौ। ल। त्यो अघिकै थियो कि क्या फेरि।
हुन्छ। दिने बेला कराएपछि चाहिँ नि म त्यत्तिकै छोडेर हिँड्नु मन लाग्छ क्या, यस्तो खाइरहेको छु। यो चाहिँ ल ब्राउन भुस पनि यहाँ चाहिँ हामी चाहिँ यहीँ राख्छौँ के, अनि एकैचोटि काट्ने अनि निकाल्दै दिनुहुन्छ क्या। प्रायः म भन्दा पनि आमाले नै काट्नुहुन्छ सबै, म त दिने मात्र हो। कहिलेकाहीँ काट्छु, नभएको बेला चाहिँ। बाख्राहरू पनि चुप्प लगाएर बसिरहेछ कि। अब एकछिन म यहाँ बसेँ भने कराएर कराएर मान्छे देख्नै हुँदैन, कराइहाल्छन् क्या यो। तर हुन त यस्तै गर्छन् क्या। म चाहिँ जान लागेको छु खेतालो। अब मेरो साथीहरू चाहिँ आएको छैन नि त, अनि कुरिरहेको छु। अब यिनीहरू कति बेला आउँछन् हेरौँ हेरौँ। सुमिना चाहिँ यता छ,
यस्तो घाममा के भन्नु त।
जानै पर्यो होइन, नगए पनि भएन। आज चाहिँ लास्टै गर्मी घाम लाग्दैछ चटक्क। गाइस देख्न सक्नुहुन्छ हाम्रोमा चाहिँ आज यस्तो मेसिनले जोतेर हामीले चाहिँ रोप्नु। हेलो हेलो, हामीले रोपेको चाहिँ यति बल्ल बल्ल सकियो कल्ला चाहिँ। अनि यहाँ सरले यहाँ माथि रेडी टु गो। वाउ, कस्तो राम्री, कस्तो राम्री। ओह्रालो थाम्दै के
लुच्छ
लु जाऊँ न, लु जाऊँ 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 न माया जाऊँ। हामी चाहिँ अब चलेको एक कल्ला चाहिँ दुई कल्ला सकियो। अब यहाँ अनि माथिल्लो कल्ला बाँकी छ। खुट्टामा च्याम्टै लाग्यो भने के गर्नु होइन, सकिँदैन त, सकिँदैन साथीहरू, सकिँदैन। कबर हेल्प। ल ल ल, ओघी ओघी ओजी ओजी। हाम्रो चाहिँ छुट्टी हुने टाइम भइसकेको छ, तर अलिकति यहाँ बाँकी छ र रोक्दैछौँ।
ये मेरे हाथ क्या हुआ देखो, ये क्या है?
Oh my God. घिन्ताङ घिन्ताङ। हामीले रोपेको चाहिँ आज यति हो, यहाँ तलदेखि माथिसम्म। छुट्टी हो गई।
ताली।
त्यो बुटे चोली। Bye bye guys. Okay bye. घर हिँडेको हामी चाहिँ साथीहरू, यस्तो बोकेर जानुपर्छ। उसले चाहिँ चारो बोकिरहेछ, सुँगुरको चारो। आज चाहिँ लास्ट डे हो, अब चाहिँ छैन। कहिले हो कहिले अनि त्यो त भदौमा होला होइन सुमी नि मामा। आज चाहिँ हाम्रो लास्ट डे। आज चाहिँ साउनको अन्तिम दिन, 31 गते आज। आज चाहिँ साउनको 31 गते हो। होइन अब
बारीले त्यही हो,
बारीले त होइन, हामीले त आफै त्यस्तो गरेको अनि के अरूलाई भन्नु।
बारीले
झमक्क साँझ भइसकेको छ। हामी चाहिँ अहिले घर जाँदैछौँ।
होइन, यिनीहरू त कुदिहालेछ हौ। पर फोनमा वाइफाईले टिपेको थियो कि, त्यही भएर मैले चाहिँ फेरि डाउनलोड गर्दै थिएँ। यिनीहरू त कुदिहालेछन्। आउँदैछु। त्यसको पैसा दिनुपर्ने थियो मेरो साथीको, त्यो पनि गयो होला हिजोको। म चाहिँ घर आइपुग्नु लागेँ। यस्तोहरू कराउनु थाल्छ कि घर आउने बित्तिकै रिङ रिङ, ए के भन्छ, घर आउनु त होइन कि, राति हुने बित्तिकै रिङ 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 कराउँछन् र त। अनि त्यही हो गाइस, आजको र हिजोको भिडियो चाहिँ हेरिहाल्नु भयो होइन तपाईँहरूले, के कस्तो छ, के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। राम्रो त बनाउन आउँदैन, जस्ट ट्राई गर्दैछु म पनि। अनि के कस्तो लाग्यो, अहिलेसम्म हेरिदिनु भएको छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि त्यही मेरो चाहिँ हात खुट्टा पनि केही धोएको छुइनँ, घर आउने बित्तिकै मैले चाहिँ भिडियो बनाउँदैछु। मेरो फोन पनि चार्ज लाउनु पर्ने छ। आज चाहिँ लास्ट डे हो। लास्ट डे भन्दा पनि एकजनाको चाहिँ बाँकी छ, तर त्यो चाहिँ कहिले लाउनुहुन्छ थाहा छैन नि त। अब अलिक दिनपछि लाउनुहुन्छ होला। आज चाहिँ साउनको पनि लास्ट डे। यो भिडियो चाहिँ कहिले अपलोड हुन्छ, सक्दो म चाहिँ छिट्टै अपलोड गर्नु भन्ने सोचिरहेको छु। भोलितिर गर्छु होला सायद। के के हुन्छ हेरौँ। त्यही हो, मेरो भिडियो चाहिँ यति इन्ड गर्न चाहन्छु म चाहिँ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. See you in the next video. Bye bye.